नमस्कार। आज हामी स्थलगत रिपोर्टिङको लागि आइरहँदाखेरि यो बाटोको दृश्य हामीले जुन देखाइरहेका छौँ तपाईँलाई, यो काठमाडौँसँगै जोडिएको सिमाना हो, जो यो गुर्जे भन्ज्याङको मुनि जुन हामीले यो लिगिरहेको दृश्य देखाइरहेका छौँ तपाईँले, जो काठमाडौँबाट जम्मा 1 किलोमिटरको दूरीमा सिमानामा यो दृश्य देखाइरहेका छौँ। यो गुर्जे भन्ज्याङको मुनिको दृश्य हो। यहाँ अहिले गाडीहरू आएका छैनन्, तर आएका गाडीहरू फसेर बसिरहेका छन्। जसरी यहाँ गाडी आउने सम्भावना पनि छैन, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ साना गाडी त आउने सम्भावनै छैन, तर पनि ठुल्ठुला गाडी पनि यहाँ आउने बाटो नै छैन अहिले, किनभने यो बाटोको लेभल भनेको यो हो। हामीले यहाँ देखाइरहेका छौँ बाटोको लेभल यो हो, तर गाडीहरू ओहोरो दोहोरो गर्दाखेरि त्यो माटो भासिएर गाडीको अहिले गाडी हिँड्ने लिग यस्तो भएको छ, जो लिगबाट अहिले आउन सक्दैन, कुनै पनि गाडीहरू आउन सक्दैन। आए तापनि यो बीचमा गाडीहरू फस्ने गरेका छन् र कयौँ यात्रीहरू यहाँ दुःख पाउनुपर्ने अवस्था सिर्जना भएको छ। हामीले अहिले देखाइरहेको दृश्य यहाँलाई म यो दृश्य देखाइरहेको छु, जो चाहिँ यहाँबाट नुवाकोटबाट काठमाडौँ पुग्नको लागि जो 2 घन्टाको बाटो हो, सामाकोशी चोकबाट छहरे पुग्नको लागि जम्मा 1.5 घन्टामा हामी बाटो सफा हुँदाखेरि पुग्थ्यौँ भने अहिले यही बाटो हामीले ओहोरो दोहोरो गर्ने हो भने अहिले मिनिमम पनि यदि जाम नभएको अवस्थामा पनि 6 घन्टा लाग्ने गरेको छ। यो हेर्नुहोस्, यो बाटोको हालत हेर्नुहोस्। अब यहाँका स्थानीय सरकार, यहाँका विभिन्न स्थानीयवासी सबैले हार गुहार गरे, तर पनि यहाँको कुनै पनि नेपाल सरकारले सुन्नुपर्ने नेपाल सरकार हो, तर नेपाल सरकारले सुन्न सकेको छैन। किनभने यदि नेपाल सरकारले यो सुनेको हो, यदि यो गर्ने हो भने नेपाल सरकारले सक्थ्यो, चाहेर पनि उनीहरूले यसलाई ध्यान दिन सकेको छैन, नेपाल सरकारले यसलाई ध्यान दिएको छैन। यो हेर्नुहोस् यहाँ कति फसेको छ। अब यहाँबाट कुनै पनि सवारी साधन यहाँ जब गुडाउने बित्तिकै यहाँ फस्छ र सवारी साधन आवत जावत गर्न एकदम कठिनाई परेको छ। यो ठाउँमा सयौं सवारी साधन दैनिक रूपमा आउने जाने गर्थ्यो, तर अहिले यो रोड नचल्दाखेरि अहिले घुमेर गल्छीको बाटो घुमेर 6-7 घन्टाको बाटो घुम्न आम जनताहरू बाध्य भएका छन्। जसरी यो बाटो युज गर्दाखेरि उनीहरूले 2 घन्टामा नुवाकोट काठमाडौँ आवत जावत गर्थे, तर यो बाटो अहिले ब्लक हुँदाखेरि जनताहरूले, स्थानीयवासीहरूले यतिसम्म दुःख पाए कि यो बाटोबाट आवत जावत गर्नै सकेनन्। यो बाटोको कारणले गर्दाखेरि हामीले यो दृश्य यहाँलाई देखाइरहँदाखेरि लाग्छ कतै सरकारै छैन, लाग्छ कतै चाहिँ अब विकासको द्रुत गति भनेर नेपाल सरकार लागेको छ। यही हो त, नेपाल सरकारले द्रुत गतिमा विकास गर्ने, अब चाहिँ हामी विकासमा गइसक्यौँ, विकास गर्छौँ भनेर जसरी नेपाल सरकार लागेको छ, तर नेपाल सरकारले जसरी भनेको छ उसको गराई हामीले यही दृश्यबाट तपाईँ हामीले सोच्न बाध्य छौँ, बाध्य हुनु परेको छ। तर म अहिले के भन्छु भने यो नुवाकोट जिल्लाको सिमाना, काठमाडौँ र नुवाकोट जिल्लाको सिमाना यो गुर्जे भन्ज्याङ हो र यो गुर्जे भन्ज्याङबाट यो दृश्य देखाइरहँदाखेरि लाग्छ नुवाकोट र काठमाडौँको दूरी यति नजिक हुँदा पनि र यहाँका नेता, नुवाकोटका नेता सबैभन्दा बढी शक्तिशाली पदमा पनि छन्, नेताहरू सबैभन्दा नजिक पनि छन्, सरकारसँग नजिक पनि छन्, तर पनि नुवाकोटकै नेताहरूको यो बाटो हेर्दा लाग्छ नुवाकोटका नेताहरूले काम गर्न सकेको छैन, काम गरेको छैन। किनभने यो बाटोको दृश्यले नै बताउँछ यो बाटो कतिको विकास भएको छ, नुवाकोटका नेताहरूले के के गरेका छन्। र नुवाकोट अलिकति धपेडी पनि भइरहेको छ। यो हामी स्थलगत रिपोर्टमा आउँदाखेरि हामी हिँडेर आइरहेका छौँ, त्यो कारणले गर्दा यहाँको बाटोले नै बताइरहेको छ कयौँ यात्रीहरू अलपत्र पर्ने अवस्था छ, कयौँ सवारी साधनहरू यहाँ फसिरहेका छन्। यो कारणले पनि लाग्छ, अब यहाँका सरकारले, स्थानीय सरकारले यो बाटोको विषयमा बोलेका छैनन्, किनभने यो बाटो फास्ट ट्र्याक जस्तै एउटा मुख्य बाटोको रूपमा केरुङ हाइवे हुँदै नुवाकोट रसुवा केरुङ हाइवे यो बाटो प्रवेश भएको छ र यो बाटोलाई लिने गरिन्छ। त्यो कारणले स्थानीय सरकारले भन्छ यो हाम्रो काम होइन, यो केन्द्रले गर्ने हो, तर केन्द्रले यो काम अहिलेसम्म कुनै पनि अगाडि बढाउने प्रयत्न पनि गरेको छैन।
जसरी यो दृश्य हामीले यहाँ देखाइरहेका छौँ, यहाँले दृश्य हेरेर पनि अनुमान गर्न सकिन्छ, यो दृश्य हेरेर अनुमान गर्न सकिन्छ। आम दर्शकहरूले जतिले हेरिरहनु भएको छ यो दृश्य यहाँले हेरेर पनि केही आफ्ना जिज्ञासाहरू, आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ। र यसरी गाडी फसेको छ, यहाँ हामीले गाडी फसेको ठाउँमा आएका छौँ। यो गाडी कति बेरदेखि यहाँ उनीहरूले स्थानीयवासीहरू यसरी जो जनताहरू यो गाडीमा आएका थिए, यो लामबद्ध यहाँले हामीले देखाउँछौँ, यसरी गाडी फसेको छ। अब यो गाडीमा कुनै पनि साइड छैन, अब उताबाट आउने गाडीहरू सबै फस्छ र यहाँ अब घन्टौँ जाम हुन्छ। यो कारणले गर्दा अब पानी आयो भने यो गाडी लगभग लगभग झन्डै 2 दिन यहीँ बस्नुपर्ने अवस्था हुन्छ, अब रातभरि बस्नुपर्ने अवस्था हुन्छ। भनेपछि तपाईँहरू कहाँबाट आउनुभएको?
हामी पञ्चकन्या गाउँपालिकाबाट।
कति भयो उताबाट हिँडेको?
हिँडेको बिहान 8 बजीतिर हिँडेको।
बिहान 8 बजे हिँडेको। त्यहाँबाट यदि अरू बेला आउँदाखेरि कति टाइम लाग्थ्यो?
यस्तै हो,
होइन, बाटो सफा हुँदा कति टाइम लाग्थ्यो?
पहिला आएको थिएन नि।
हो, हामीले यहाँ फेरि स्थानीयवासीहरूसँग सोध्छौँ। नमस्कार, तपाईँ कहाँबाट आउनुभयो?
हजुर नमस्कार, हामी घले भन्ज्याङबाट छौँ।
कहाँ जाँदै हुनुहुन्छ?
हामी काठमाडौँ।
काठमाडौँ।
हजुर,
घले भन्ज्याङबाट हिँडेको कति भयो?
घले भन्ज्याङबाट हिँडेको अहिले 4 घन्टा भइसक्यो। हजुर हजुर हजुर।
4 घन्टा भइसक्यो यहीँ रोकिरहनु भएको छ। कति भयो गाडी रोकिएर बस्नु परेको?
यो गाडी रोकेर बसेको अहिले आधी घन्टा चाहिँ भयो।
आधी घन्टा भइसक्यो।
हजुर,
पहिला पहिला तपाईँहरू यो बाटो सफा हुँदाखेरि आउँदाखेरि कति टाइम लाग्थ्यो घले भन्ज्याङबाट काठमाडौँ पुग्दा?
हामी 2.5 घन्टा 3 घन्टामा पुग्थ्यो।
पुग्थ्यो।
हजुर
अहिले 4 घन्टामा आधी बाटो पनि आइपुग्नु भएको छैन, होइन?
हजुर हजुर।
भनेपछि तपाईँहरू के भन्नुहुन्छ, बाटोको अवस्था देखेर के भन्नुहुन्छ?
अब बाटोको अवस्था देखेर त अब मेन त हामी सरकारलाई नै भन्ने हो होइन, स्थानीय निकायहरूले अब यसो हेरिदिनु पर्ने हो। अब नुवाकोट जिल्लामा नेताहरूको धेरै नेताहरू भएको जिल्ला भनेर चिनिन्छ, भए पनि रोड चाहिँ यस्तो, रोडको यस्तो हालत देख्दा चाहिँ नेतै नभएको जिल्ला हो कि जस्तो लाग्छ।
भनेपछि नेता छैन जस्तो लाग्छ, नेताले गरेन, नुवाकोटका नेताले गरेनन् केही पनि।
हजुर हजुर हजुर, त्यस्तै लाग्यो।
भनेपछि यो विकास हो।
आफ्नो भुँडीभरि मात्रै गरे, कहाँ काम गर्नु?
के गर्यो?
आफ्नो भुँडीभरि भर्ने काम मात्रै गरे नेताले।
कुन नेताले?
नुवाकोटको हो
नुवाकोटको नेता कुन नेताले?
त्यो कुन नेता त हामीले अब जम्मै नेता छ न, कुन नेता भनेर छुट्याउनु खोज्नु जानु भएन।
चिन्नुहुन्न नेता?
हामी चिन्दैन। अब यो काम त नगरेपछि किन चिन्नु भोलि?
अनि तपाईँले भोट दिएको नेताहरूको नाम पनि थाहा छैन तपाईँलाई?
त्यो त अब भोट दिने बेला चिनिन्छ, अरू पछि हामीलाई चिनिँदैन के।
भोट दिने बेला चाहिँ तपाईँहरूलाई चिन्छ उनीहरूले?
ए एकदम चिन्छ, हामीले पनि चिन्छौँ भोट दिने बेला।
तपाईँहरूले पनि चिन्छ।
अब उनीहरूले नचिन्छ हामीले किन चिन्छ? हामी हजुर भन्न जाँदैन त उनीहरूलाई, हजुर भन्न जाने कि हाम्रो उनीहरू
भनेपछि भोट जितिसकेपछि फर्किँदैनन् नेताहरू?
फर्किँदैन। उनीहरू कहाँ कहाँ भर्न घर दैलो एकचोटि जितेपछि किन आउनु पऱ्यो?
घर दैलोमा आउँछन् कि आउँदैनन्?
अरूचोटि जित्ने हो कि नजित्ने हो?
भनेपछि उनीहरू अहिलेसम्म आएका छैनन्।
छैन। यो त
भनेपछि जनताका समस्याहरू के छ भनेर उनीहरूले अहिले समस्या सोध्न आएका छैनन् घर दैलोमा।
अब त्यो आफूलाई आखिरी पऱ्यो भए आउँथ्यो, नत्र आउँदैन के। आफूलाई आखिरी परेपछि आउँछ।
भनेपछि यी हाम्रा नुवाकोटका नेता तपाईँले भन्नुभयो, ऊ नेताहरूलाई के भन्नुहुन्छ?
नेताहरूलाई के भन्नु अब, आफै के अरे भुँडी भरौँ न, आफै आफ्नो ठुल्ठुला बिल्डिङ बनाउनु काठमाडौँमा, बाटोहरू केही नगर्नु, भोलि पर्सि चुनाव आएपछि आउनु फर्केर भनिदिने।
धन्यवाद। जनताको आक्रोश देखिहाल्नुभयो, किनभने नेतासँगै आक्रोश छ उनीहरूको, नेतासँगै ऊ छ। जसरी यहाँ चाहिँ अब यी दुःख पाएर जो चाहिँ उनीहरू सवारी साधनमा आएका छन्, उनीहरूले अहिले यसरी साबेल प्रयोग गरेर यो बाटो सम्याउने काम गरिरहेका छन्। बाटोमा उनीहरूले चाहिँ यो खाल्टो पुरेर तैपनि गाडी जान्छ कि भनेर उनीहरू लागेका छन्। नमस्कार, यो हालत देख्दा के भन्नुहुन्छ?
नमस्कार।
यो बाटोको यस्तो हालत छ, तपाईँहरू जाने काठमाडौँ होइन, काठमाडौँ नजिकै छ, यो हालत देख्दा के भन्नुहुन्छ?
हालत देख्दा त के भन्नु खै हामी त होइन, यो अब बाटो बनाउने खै समितिले बनाउने हो कि सरकारले बनाउने हो के थाहा, अब यो त हामीलाई के थाहा होइन।
दैनिक दुःख हुन्छ यसरी
दैनिक दुःख हुन्छ यसमा त, यसै त बर्खामा त यसरी नै हो, दैनिक दुःखै हो।
बर्खामा यसरी नै हो। अघि पछि जुन बाटो सफा हुँदा कति टाइम लाग्थ्यो, अहिले कति टाइम लाग्छ?
अहिले त लाग्छ नि टाइम त अब 6-7 घन्टा लाग्छ एक टिप लानुलाई, अब टाइम त लागिहाल्यो।
पहिला कति समय यो बाटो चाहिँ कति समयको हो र यदि सफा हुँदाखेरि, बाटो सफा हुँदाखेरि?
बाटो सफा हुँदाखेरि त पहिला अब 3 घन्टाको समय त होला नि, त्यति डबल लाग्यो, डबल लाग्दा पनि गाडी निस्किँदैन,
भनेपछि अहिले डबल लाग्यो। भनेपछि डबल गर्दा नि गाडी फस्छ, निस्किँदैन।
फसिहाल्यो, निस्किँदैन, त्यही हो।
भनेपछि यसरी यो लामबद्ध हामीले यहाँ देखाइरहेका छौँ। यसरी सबै गाडी, एउटा गाडी फस्दाखेरि यो गाडी फस्यो, त्यस पछाडि यहाँ लाइन भएर गाडी फसेको छ। यहाँले यसरी हेर्न सक्नुहुन्छ, यो गाडी यसरी फसेको छ। बिचरा कतिपय यहाँ बिरामी हुनुहुन्छ, कतिपय यहाँ चाहिँ बच्चा छ, समयमा पुग्नुपर्ने, कतिपय यसरी रुटका गाडीहरू हामीले उ गरिरहेका छौँ। नमस्कार, तपाईँहरू कहाँबाट आउनुभयो?
हामी त खोले गाउँबाट।
अनि कति भयो यसो जाममा बस्नु परेको?
एक घन्टा भइसक्यो।
गाडी जाँदैन?
खोइ अगाडि त्यसरी रोकिरहेको छ हिलम फसेर।
के बच्चाहरू बोक्नु भएको छ? कहाँबाट आउनुभयो?
सबै खोले गाउँबाट।
अनि कहाँ जान लाग्नु भयो?
जानुपर्ने काठमाडौँ जाने, अब कहाँ जाने लाग्नु अब खै।
काठमाडौँ जान लागेको गाडी फस्यो।
हजुर।
बच्चाहरू बोक्नु भएको रहेछ। भोक लाग्ने बेला भयो होला होइन?
लागे कसले दिन्छ र यहाँ?
कोठामा भात सिङ उम्रियो होला, यहाँ गाडी भोक लागेर कसले दिनु?
कसले दिनु छ र? न पसलमा हुनु, यता बिचमा पर्यो।
बाटोको बिचमा, जङ्गलको बिचमा पर्यो होइन?
हजुर।
आदरणीय दर्शकहरू, हामीले यसरी देखाइरहँदाखेरि उनीहरू अब बाध्यता एउटा छ, किनभने आएका छन्, काठमाडौँ जानुपर्ने, बालबच्चा बोकेका छन् र पनि उनीहरू समयमा आफ्नो कोठासम्म या काठमाडौँसम्म पुग्न सकेका छैनन्। गाडी यसरी फसेको छ, यो गाडी कहिले उत्रने हो थाहा छैन। पानी पर्न लागिसक्यो। अब यो पानी पर्यो भने झन् यहाँ त अघि भनेको जस्तो रातभरि बस्नुपर्ने अवस्था छ। र जसरी यसरी बालबच्चा, महिला दिदीबहिनीहरू यसरी बसिरहनु भएको छ, जो चाहिँ उनीहरू यो गाडी जाम भएर फस्यो, यसरी बसिरहनु भएको छ। नमस्ते,
नमस्ते।
कति भयो तपाईँ यहाँ यो जाममा परेर बस्नुभएको?
20 मिनट जति भयो।
20 मिनट भयो।
हजुर
अब यो गाडी तपाईहरुलाई जसरी यो लाइनमा बसेको छ, अब यो गाडी केही गरी पानी आयो भने यो गाडी जाने सम्भावना हुँदैन, यहाँ रातभर पनि बस्नुपर्छ भन्ने कुरा भयो। के अब तपाईहरु जानुपर्ने काठमाडौँ होइन?
हजुर।
अनि के अब फर्किनुहुन्छ तपाईहरु यदि यो गाडी अगाडि बढेन भने?
कहाँ फर्किनु बढेन नि, अब जसरी पनि जानु पर्यो नि।
भनेपछि दुःख छ।
हजुर।
के भन्नुहुन्छ यो बाटोको बारेमा यहाँका स्थानीयवासी, यहाँका स्थानीय नेताहरू अनि त्यहाँबाट नुवाकोटका नेताहरूलाई के भन्नुहुन्छ? नेपाल सरकारलाई के भन्नुहुन्छ?
के भन्नु, यस्तै छ, के भन्नु हो।
भोट दिनुभयो?
छैन,
भोट दिनु भएन? चुनावमा भोट दिनु भएन? ए दिनु भएन।
भएन, दिएन।
यसरी नै हामीले यहाँ देखाइरहेका छौँ। ल हेर्नुहोस्, यो सबै बाटोको हालत यति धेरै छ, जो मोटरसाइकल छेउछेउबाट डिलडिलबाट आएको छ। यति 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 रिस्क भएर मोटरसाइकलहरू आइरहेका छन्। गाडीहरू यति नै मात्रामा यसरी गाडीहरू, सयौं गाडीहरू यसरी फसेको छ। बिचरा यहाँ महिला दिदीबहिनी दाजुभाइहरूले यो गाडी तै पनि अगाडि लान सकिन्छ कि भनेर उहाँहरूले चाहिँ यसरी बाटो खनिरहेका छन्, बाटोमा हिलो बाटो माटोले पुरिरहेका छन्, तर पनि सम्भव छैन। यो बाटोको दृश्य हामीले देखाइरहँदाखेरि अब यहाँका केही व्यक्तिहरू हामीसँग हामी बोल्छौँ भनिरहेका छन्, हामीले यहाँ देखाउँछौँ। यो हालत हेर्नुहोस्, यहाँ जो चाहिँ हिँड्नलाई पनि कठिनाइ छ, यहाँ गाडीको त कुरै छाडौँ, हिँड्न पनि दुःख छ। अब अब अब
हाम्रो धेरै गाह्रो हुन्छ।
अब ल नमस्कार।
नमस्कार हजुर।
अनि यो बाटो दैनिक यस्तो हुन्छ, कति समस्या, धेरै समस्या छ तपाईँहरूलाई।
हामीलाई धेरै समय सधैँ सर यसरी
यो समस्याको निराकरण कसरी गरिन्छ? यहाँ चाहिँ तपाईँहरूले जहिले दैनिक यसरी काम गरिरहँदाखेरि, यसरी आवत जावत गरिरहँदाखेरि यहाँ चाहिँ कसैको ध्यान गएको छ कि छैन?
ध्यान गयो भने यति हामीले आफैले गरेको बेला बोकेर हाल्दाखेरि यस्तो भयो। फेरि अब यो 4-5 दिन राम्रो सफल भएको थियो, पानी आयो झन् खतरा राम्रो बिग्रिन्छ।
अब पानी आयो भने के हुन्छ? अनि कुनै बेला त यहाँ अब यो पानी आउने मौसम हो, पानी आउँछ, त्यो बेलामा चाहिँ यहाँ बाटो अब यसरी लाइन बसेको छ, एउटा गाडी सरेन भने यहाँ अर्को साइडबाट जान सक्ने अवस्था छैन।
हजुर हजुर छैन होइन खतरा।
अब के गर्नुहुन्छ तपाईँहरूले यो विषयमा?
यो भन्दा छिटो छिटो राम्रोसित बाटो बनाइदिन्छ, गरेको बेला हालेर गर्दै हुन्छ हाम्रो।
हो भनेपछि अनि तपाईँले यहाँका सरकारलाई के भन्न चाहनुहुन्छ, नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ यो बाटोको विषयमा?
हजुर। नेपाल सरकारले त अब चुनाव आउला अनि भोट दिनु पऱ्यो राम्रो भन्छ, बाटो हेर्दैन, यस्तो हुन्छ, उनीहरू आयो भने हुन्छ हुन्छ भन्छ, त्यही अघि उनीहरूले के हो।
भनेपछि सरकारले केही गर्दैन भनेपछि
अँ छैन गरेको छैन। जनताहरूलाई
ल यता आउनुहोस् तपाईँ। अब जनताहरूको यो आक्रोश, यो सबै आफैले बोकेर हाल्नुभयो, अनि यो आज हाल्नुहुन्छ भोलि त्यस्तै हुन्छ होइन?
आफूले बोकेर हालेको, बोकेर अस्ति हालेको, सबले हालेको त्यस्तै हुन्छ हजुर। फेरि अब हाल्ने भने गाडी रोकेर गर्ने सुरु भएर
भनेपछि यहाँबाट अहिले तपाईँ कहाँबाट आउनुभयो?
हामी यहाँ तल अमिलपट्टि भएर
कति समय लाग्थ्यो पहिला बाटो सफा हुँदाखेरि, बाटो राम्रो हुँदाखेरि कति समय लाग्थ्यो?
2 घन्टा बार लाग्यो हामीलाई।
अहिले कति घन्टा लाग्यो?
अहिले त 4 घन्टा 5 घन्टा लागेको छ, कहिले 2 दिन यहीँ बस्नुपर्छ।
2 दिन पनि बस्नुपर्छ।
बस्यो भने भोक भोकै बसिन्छ।
भनेपछि अब यो देख्दा देख्दै, यस्तो बाटो देख्दा देख्दै तपाईँहरूले विभिन्न नेताहरू तपाईँको घर दैलोमा आउँछन्, ती नेताहरूलाई चाहिँ तपाईँले भन्ने गरे है छैन, बाटो यस्तो छ हाम्रो बाटो भनेर भन्ने गरे है छैन?
आउँछ। अब हुन्छ राम्रो हुन्छ भन्नुहुन्छ, अब भएपछि बिर्स्यो गरे र भोट गइसकेपछि अब छैन, अब कहाँ कहाँ जान्छ भेट्दैन, चिन्दैन हामीलाई।
अनि गर्दैन, भोट जितेपछि आउँदैन। को आउँछन् तपाईँका नेपालका नेपाल सरकारमा काम गरिसकेका नेताहरू, अनि त्यस पछाडि नुवाकोटका नेता, यो त नुवाकोट जिल्ला पर्यो होइन, नुवाकोट जिल्लाका नेताहरू को को चाहिँ पहिला चाहिँ तपाईँलाई त्यस्तो भोट दिने बेला आश्वासन दिएका को को थिए नेता?
हजुर
नेताको पनि कुरा गरौँला।
नेता अब जाँदाखेरि अब उसले ऊ जानुहुन्थ्यो, जगदीशहरू जानुहुन्थ्यो, अनि त्यहाँबाट उनको दाइ के अरे नाम अर्जुन दाईहरू, उनीहरूसँग जान्छु, हाम्रो राम्रो हुन्छ, अब सबैलाई यो बाटो सबै राम्रो सफल हुन्छ, बाटो सबै सफल हुन्छ भने राम्रो भने अब बनाउनु खै के गर्ने?
अर्जुन नसिंह के हामीलाई भोट दिनुहोस् हामी बाटो बनाउँछौँ भन्थे, अनि बनाए? बनाएनन्। भनेपछि अब बाटो बनाउनको लागि उनीहरूलाई तपाईँहरूले कतै भेट्दाखेरि के भन्नुहुन्छ?
अब भेट्यो हामीलाई चिन्दैन, के थाहा को हो भन्नु, हामीलाई कहाँ चिन्थ्यो नि त उनीहरूले।
तपाईँले पनि चिन्नुहुन्न? चिन्दैन।
अब त्यही बेला मात्रै चिन्ने हो।
भनेपछि भोटको बेला मात्रै युज गर्छन्। जनताहरूको हालत यस्तो छ, यो अवस्थामा छ। यहाँलाई हामीले देखाइरहँदाखेरि यो एउटा लज्जित भएर देखाउनु परेको छ यो हालत, यो अवस्था, किनभने यहाँ यति धेरै लाम बच्चाहरू बोकेर महिलाहरू, दिदीभाइ दाजुभाइहरू यसरी यो बाटोमा यसरी फसेका छन्। हेर्नुहोस् यो बाटो, यो गाडी जाने सम्भावना छैन, किनभने पानी पर्न लागिसकेको छ, यो गाडी जाने सम्भावना छैन। अब किन गाडी जाने सम्भावना छैन भने यो खाल्टो पुर्दा पुर्दै पानी आउँछ, पानी आएपछि यो माटोबाट फेरि दबिन्छ, गाडी अगाडि बढ्दैन, गाडी जाँदैन। त्यही कारणले गर्दा पनि लाग्छ यहाँका जनताले यति धेरै दुःख पाउँछन्, यति धेरै दुःख पाएका छन्। तर यहाँ विभिन्न विशिष्ट नेताहरू हुनुहुन्छ नेपालमा, मलाई लाग्छ सम्भवतः काठमाडौँबाट जोडिएको, काठमाडौँमा जोडिएको र नजिक भनेको नुवाकोट जिल्ला, र नुवाकोट जिल्लामा भन्नुपर्दा राजनीतिक क्षेत्रमा पनि ठुलै पहुँच भएको जिल्ला हो, राजनीतिमा पनि ठुलै पहुँच भएको जिल्ला। तर पनि नुवाकोटका नेताहरूले किन गरेनन्, आफ्नै जनतालाई यसरी दुःख शास्ति किन दिइरहेका छन् भनेर आज हामी स्थलगत रिपोर्टिङमा आएका थियौँ। जसरी नुवाकोटकै युवा नेता पनि भन्छौँ हामी, जस्तो कृष्णले यो बाटो धेरै ओहोरो दोहोरो गर्नेमा पर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
यो म चाहिँ सर्वप्रथम त नमस्कार। म के भन्न चाहन्छु भने आज विशेष गरी तपाईँको यो राष्ट्रिय मिडिया मार्फत यो सरकारको यो लाचार सरकार सामु यो जाओस् ताकि स्पष्ट रूपमा हामीले भनौँ, यो बाटो जुन हामी गुर्जेबाट अहिले झर्दै गर्दा ढलान भएको थियो नि, त्यो ढलान भएको ठाउँमा योभन्दा नराम्रो थियो। तर त्यतिखेरको तत्कालीन सरकारले 14-15 करोड हालेर जुन बाटो चाहिँ ढलान भयो र जति ढलान नभएको बाटो छ, त्यसपछि अहिलेको यो 74 सालको चुनाव जितेर आइसकेपछि यहाँ चाहिँ तेल र रेलका कुरा गर्ने नेताहरूले एक पैसा पनि नहालेको कारण यो बाटो आज मान्छे शुद्ध हिँड्न नसक्ने अवस्थामा पुगेको हो। यो सरकारको सामु पुग्नु पर्यो। यहाँ रेलका कुरा चाहिएको छैन, हामीलाई तत्काल अहिले यो बाटो चाहिँ गुड्नु पर्यो। मैले छोटोमा के भन्न चाहेँ भने हामीले अस्ति मेरै आफ्नै गाडीले 5 दिनसम्म चाहिँ टिफर बोक्यो, उहाँहरूले बोक्नुभयो। हामीले आफैले व्यक्तिगत रूपमा यहाँ चाहिँ नेपाली काङ्ग्रेस 1 नम्बर क्षेत्रको पहलमा उहाँहरूले आग्रह गरेर आयोजना गर्नुभयो। हामी सबै युवा व्यवसायीहरू यो बाटो हिँड्ने चाहिँ ग्राहकहरूले चाहिँ हामीले नै ग्राभेल हाल्न चल्ने स्थिति बनाएका थियौँ। फेरि अहिले जस्ता तस्तै उतापट्टि अलिकति हेर्न हुने भयो तपाईँहरूले सुरुमा रिपोर्टिङ गरेको ठाउँमा। र यहाँ चाहिँ अब यो सरकारले एक रुपियाँ पनि हालेको छैन, खालि उखान टुका मात्रै गर्छ, पैसा हाल्दैन। त्यसकारण म पैसा हाल्न तपाईँको मिडिया मार्फत नेपाल सरकारलाई तत्काल दसैँ अगाडि यो बाटो चाहिँ कमसेकम मर्मत गर्नको लागि पैसा हाल्नलाई मैले आग्रह गरेँ। भएन भने हामी सशक्त ढङ्गले चाहिँ ध्यान आकर्षण गर्छौँ, त्यहाँ गएर चाहिँ हामी जस्तो सुकै आन्दोलन गर्न पनि तयार छौँ भन्दा यो चाहिँ तपाईँको मिडिया मार्फत आज गाडीको हालत देख्नुभयो, यो भन्न चाहन्छु। र यो बाटो तत्काल मर्मतको लागि रकम विनियोजन गरियोस्। अब चाहिँ गफ मात्रै होइन, व्यवहारमा आउनु पर्यो भन्ने कुरा मैले चाहिँ तपाईँको मिडिया मार्फत राख्न चाहेँ।
धन्यवाद कृष्ण। जसरी यो ठाउँमा यसरी अहिले बाटो गाडी नाचिरहेको छ, अब गाडी जाने सम्भावना छैन, यति धेरै गहिरो भएर बसेको छ, जो चाहिँ गाडी निकाल्नको लागि उनीहरूले 1 घन्टाभन्दा बढी भइसक्यो यहाँ माटो हालेर उहाँहरूले चाहिँ गाडी गुडाउनको लागि प्रयास गरिरहनु भएको छ। गाडी अगाडि सर्छ फेरि ब्याग जान्छ, गाडी अगाडि सर्छ फेरि ब्याग जान्छ। यो हिलाम्बे ठाउँ छ जो चाहिँ अब पानी आयो भने यहाँ जाने सम्भावना कुनै पनि छैन। महिला दिदीबहिनीहरू यसरी अलपत्र भएर बाटोमा बस्नु परेको छ, उहाँहरू सम्बन्धित ठाउँमा पुग्न सक्नु भएको छैन। यदि पानी पर्यो भने यो गाडी काठमाडौँ जानलाई तपाईँले कस्तो लाग्छ यो बाटो?
एकदम नराम्रो, नाजुक।
अनि यो बाटोमा तपाईँ ओहोरो दोहोरो गरिरहँदाखेरि यो हालत देख्दाखेरि तपाईँले भोट दिएर जिताएका नेतालाई के भन्नुहुन्छ?
के भन्नु अब भोट जुन दिउन्जेल चाहिँ बनाउँछु, राम्रो गर्छु भन्नुहुन्छ, दिएपछि छैन, चिने खाइन जस्तो गर्नुहुन्छ, त्यही हो।
भनेपछि नेताले तपाईँलाई चिन्दैन, भोट माग्ने बेला चाहिँ घर घर आउँछन्।
चिन्नुहुन्न। घर घर आएर जिताउनु, यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्छ, त्यही हो। अब माइती आउँदाखेरि हेर्नु यस्तो बिजोक भएर बिहान हिँड्ने मान्छे यस बेलासँग छैन, घर पुग्ने कुन बेला।
ल हेर्नुहोस्, यस्तो छ जनगुनासो, यस्तो छ। अब दसैँको माहौल सिर्जना भयो, ओहोरो दोहोरो हुन्छ। जसरी यहाँबाट चाहिँ किलमेलहरू गर्न काठमाडौँ आउँछन्, नुवाकोटबाट विभिन्न सामानहरू आउने, ओहोरो दोहोरो गर्ने। र यो चाहिँ तपाईँको चाइना केरुङ जाने बाटोको हालत यस्तो छ, यो मेन बाटोको हालत यस्तो छ भने अब कसरी चाहिँ जनताले पत्याउने कि सरकारले विकास गर्छ? अब सरकारको भर पर्नुपर्छ र सरकारले अब विकास गरेर देश चाहिँ विकास हुन्छ भनेर यसैले नै प्रश्न पार्छ। यति धेरै जनताले नै यहाँ दुःख पाइरहेको अवस्थामा यो त एउटा हामीले देखाएको नमुना मात्रै हो। अब धेरै धेरै मात्रामा धेरै ठाउँमा देशभर चाहिँ यो अवस्था छ। मसँग नुवाकोटकै युवा नेता, तरुण दलको सचिव सुवनजी हुनुहुन्छ। म सुवनजीलाई यो बाटोको विषयमा तपाईँ एउटा नुवाकोटको युवा नेता,
छन्, पटक पटक गरायौँ, तर अहिले सरकारले त्यो सुन्ने काम गरेको छैन। जसरी यो बाटो आवजात गर्ने जो जनताहरूले भोगिरहेको छ, यो सरकारले यो दुःखप्रति निगरानी राखेकै छैन। त्यस कारणले अब दसैँ पनि नेपालीहरूको महान चाड दसैँ नजिक आइसकेको छ। अब यो चाडपर्वमा झनै मान्छे आवजात गर्न झनै जोखिम बढेको छ। यो बाटो तत्काल नेपाल सरकारले यदि सुनाइ गरेन भने नेपाल तरुण दल नुवाकोट जिल्ला कार्य समितिले सरकारलाई दबावमूलक कार्यक्रम राखेर यो बाटोको लागि तत्काल रकम छुटाउनको लागि चाहिँ हामी ध्यान आकर्षण गर्छौँ।
जसरी जनताहरूले यत्रो दुःख पाइरहेका छन्, यो विभिन्न पहलहरू पनि भयो, तर नेपाल सरकारले नसुनेकै हो।
नसुनेको हो, यो व्यवस्था गरेकै हो। अहिले सरकार त देशमा छ जस्तो जनतालाई अनुभूति भएकै छैन। सरकार कुरामा मात्रै सीमित छ, सरकार काममा जनताप्रति जिम्मेवारी नै छैन सरकार। यदि यो बाटो पहिलाको अवस्था, 2 वर्ष अगाडिको अवस्था, 3 वर्ष अगाडिको अवस्था, नेपाली काङ्ग्रेस सरकार रहँदाखेरिको अवस्थामा बाटो यस्तो अवस्था थिएन, राम्रो थियो, तर बाटो बर्खा मासको समयमा चाहिँ बिग्रिन्थ्यो, तर यस्तो स्थिति थिएन। जब नेपाली काङ्ग्रेसले अहिले सरकारभन्दा बाहिर छ, बाहिर भएपछि यो बाटोलाई हालेको बजेटसम्म काटिएको छ। यो प्रति नुवाकोट जनताले घोर आपत्ति पनि जनाउन चाहन्छौँ।
धन्यवाद सुवनजी। उहाँ हुनुहुन्थ्यो नुवाकोट जिल्ला सचिव, तरुण दलका जिल्ला सचिव, युवा नेता सुवन गिरी। यो बाटोको हालत जो कोहीलाई पनि हामीले सोध्छौँ, उहाँहरूको हालत यहाँका नेताहरू आउँछन्, हामीलाई भोट माग्छन्, भोट माग्ने बेलामा हामी यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भनेर आफ्ना एजेन्डाहरू अगाडि राख्छन्, प्रस्तावहरू अगाडि राख्छन्, तर जनताका काम गरेको देखिँदैन। यसरी यो बाटोको हिलाम्मे बाटो गाडी यसरी फसेको छ, दुईपट्टि गाडी यसरी फसेको हामीले देखाइरहेका छौँ। यहाँ यसरी अलपत्र भएका छन् जो गाडीमा सवार व्यक्तिहरू अलपत्र भएर बीच बाटोमा बस्नु परेको छ। अब पानी आयो भने पानी आइसकेपछि यहाँबाट जाने सम्भावना धेरै कम छ। जनताहरूलाई पनि एउटा रिस उठ्नु स्वाभाविक हो जस्तो लाग्छ मलाई, किनभने सरकारले ठुल्ठुला कुराहरू, रेलका कुराहरू, पानी जहाजका कुराहरू गरिरहँदाखेरि जब एउटा सरकारले एउटा बाटो समेत एउटा निर्माण गर्न सकेको छैन, बनिसकेको बाटो एउटा ट्र्याकलाई एउटा ग्राभेल समेत गर्न सकेको छैन। हामीले जुन दृश्य देखाइरहेका छौँ टाढाको दृश्य देखाएका छैनौँ हामीले, जो चाहिँ काठमाडौँबाट 6-7 किलोमिटरको दूरीमा या काठमाडौँको सीमामा जोडिएको जो टोखा- छहरे को बाटो हो, त्यो बाटो हामीले देखाइरहेका छौँ। हामीले मुगु डोल्पा रोल्पाको अवस्था झन् कस्तो होला, यो बाटो हेर्दाखेरि त्यहाँको अवस्था कस्तो होला, किनभने त्यो ठाउँमा मिडियाको पहुँच नहुन सक्छ, स्थानीयहरूले त्यहाँबाट दबाब दिन सक्दैनन्। त्यो कारणले गर्दा नेपालको राजधानीसँग जोडिएको, केन्द्रीय राजधानीसँग जोडिएको बाटोको हालत यस्तो छ भने अब हामीले 76 जिल्लाको कुरा गर्नुपर्दा, 77 जिल्लाको कुरा गर्नुपर्दाखेरिको हालत कस्तो होला यहाँले सहजै अनुमान गर्न सक्छौँ। यसै गरी हामीसँग हुनुहुन्छ नुवाकोटका नेता, युवा नेता रमेश महतज्यू। रमेश महतज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो बाटोको हालत देख्दा अब मैले वर्णन गरिरहनु पर्दैन, तपाईँले यो बाटो दैनिक ओहोरो दोहोरो गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
पीडा भोगेर बसिरहनु भएको छ। यो बाटो चाहिँ योभन्दा 10 वर्ष अगाडि पूर्ण रूपले कालो पत्रे भएको बाटो हो। तर अब यो बाटो नुवाकोटको सबभन्दा छोटो दूरीको बाटो हो।
र यो नुवाकोटको मात्रै नभइकन रसुवा र चीनदेखि आउने पर्यटकहरू पनि यही बाटोबाट हिँड्छन्। साथसाथै नुवाकोटबाट जति पनि निर्माण सामग्रीहरू उत्पादन हुन्छ, बालुवा, गिट्टी सबै यही बाटोबाट जाने र यसको चापको कारणले अहिले यो बाटो चाहिँ अब हिँड्न सक्ने अवस्थामा छैन। र विगतमा यो बाटोको निर्माणको लागि प्रत्येक साल 10-15 करोड रुपियाँ राखेर यसको निर्माणहरू हुन्थ्यो। अहिले यो नयाँ सरकार आइसकेपछि त्यो बजेट कटौती भएको छ, त्यसकारण यसको समयमा मर्मत हुन सकेन। त्यसकारण चाहिँ अहिले देख्नुहुन्छ तपाईँले यात्रुहरूको यो अवस्था छ। त्यसकारण चाहिँ यो बाटो नुवाकोट, रसुवा र अर्को अन्तर्राष्ट्रिय चीनसँग जोड्ने पनि महत्त्वपूर्ण बाटो हो। यो बाटोलाई जति महत्त्व सरकारले दिनुपर्थ्यो त्यो दिन नसकेको कारणले अहिले सबै मान्छे यसको चाहिँ पीडाबाट प्रताडित छन्।
जसो भनिन्छ नि, नुवाकोटमा सबैभन्दा बढी नेता भएको जिल्ला र राजनीतिमा सबैभन्दा जेठो जिल्लाको रूपमा आउँदाखेरि राजनीति हिसाबले हेर्दाखेरि नुवाकोट प्रबल बढी नेताहरू भएको जिल्ला भनेर भनिन्छ। तर नुवाकोटको विकासको हिसाबले हेर्ने हो भने त मुगु डोल्पाको अवस्था देख्छौँ, यो बाटोले देखाइरहेको छ। अब तपाईँले भन्नुहुन्छ हिजो तपाईँहरू पनि सरकारमा हुँदा, नेपाली काङ्ग्रेस पनि सरकारमा हुँदा बाटोको हालत यही थियो। आज नेकपाले जितेको छ, नुवाकोट जिल्लामा नेकपाको बाहुल्यता छ, जित छ, तर उनीहरूले जित्दाको हालत पनि यस्तै छ। अब हामीले या जनताले कसलाई पत्याउने?
मुख्य कुरा चाहिँ के भने अब तपाईँले नेतालाई भन्नुभयो, स्वाभाविक हो, नेतृत्व गर्ने मान्छे राजनीतिक पार्टीको जिम्मेवारी पनि हो, गाउँको विकासको गर्नु, यो सडक, यातायात, खानेपानी यो सबैको जिम्मेवारी नेतृत्व गर्ने मान्छेले लिनुपर्छ। साथसाथै विगतको सरकारको समयमा यही बाटोको लागि, यो मैले अघि पनि भने, यो कालोपत्रे भइसकेको पक्का बाटो हो। यसमा सडकको चाप र यहाँ बालुवा, गिट्टी, ठुला ठुला हेभी गाडीहरू हिँडेको कारणले अहिले बाटो चाहिँ जति समय चल्नु पर्थ्यो चल्न सकेको छैन। र अघिल्लोचोटि जसरी यो बर्खामा को लागि मर्मतको लागि 10-15 करोड र बजेट यो चाहिँ बर्खा अगाडि नै छुट्याएर यसको टेन्डर भएर जहाँ जहाँ बिग्रेको छ त्यसमा खर्च हुने गरी बजेट विनियोजन हुन्थ्यो। अहिले मैले सुनेको छु यो बाटोलाई जम्मा 2 करोड पैसा मात्रै छ। 2 करोडले यत्रो चाहिँ झन्डै झन्डै 30 किलोमिटर बाटो, सबै बाटोको अवस्था यही छ। यसबाट चाहिँ यसको निर्माण चाहिँ सम्भव छैन। त्यसकारण चाहिँ सरकारको ध्यान जान जरुरी छ। कुन बाटोलाई प्राथमिकता दिने हो, निर्माण व्यवसायीले टेन्डर भएको ठाउँमा काम गरेको छ कि छैन, समयमा काम गराउने त्यो काम चाहिँ
तर यो गराउनको लागि, सरकारलाई झकझकाउनको लागि, सरकारलाई चाहिँ डेलिगेसनदेखि सरकारलाई चाहिँ अब तपाईँहरू त प्रतिपक्षको एउटा ठुलो दलको रूपमा लिएका छ नेपाली जनताले नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसकै पहलमा हामीले धेरै काम गर्यौँ भन्नुहुन्छ, तर नेपाली काङ्ग्रेसले किन सरकारलाई दबाब दिँदैन? शीर्ष नेताहरू किन सरकारलाई दबाब दिन जाँदैन? यहाँ त डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी लगायतका वरिष्ठ नेताहरू हुनुहुन्छ, उहाँहरू यो बाटोको विषयमा किन बोल्न चाहनुहुन्न?
स्वाभाविक हो। तपाईँले भन्नुभएको जस्तै यो बाटो पनि नेपाली काङ्ग्रेसकै प्रयासमा चाहिँ खोलिएको हो। यो पहिला यो ट्र्याक थिएन। यहाँ नुवाकोटवासीहरू पहिला काठमाडौँ जाँदाखेरि ककनी भएर जानु पर्थ्यो, गल्छी र चाहिँ त्रिशुली, त्यसै गरी यो छहरे टोखाको बाटो विगतमा नेपाली काङ्ग्रेसकै सरकारको समयमा यसको ट्र्याक ओपन गरेको हो। यसलाई कालोपत्रे पनि गरेको हो। अघि मैले भने जस्तै यसको जुन सडकको चाप छ त्यो चापको कारणले चाहिँ यसको समयमा मर्मत नहुँदाखेरि अहिले बाटो चल्न सक्ने अवस्थामा छैन। त्यसकारण चाहिँ यसको त्यो मात्रै होइन, अहिले 51 करोडमा योभन्दा 3 वर्ष अगाडि टेन्डर भएको छ यो गुर्जे भन्ज्याङसम्म टोखा सामाखुसी चोकदेखि। अहिले त्यो ठेकदार अहिले काम नगरिकन बसिरहेको छ। त्यसको लागि हामीले दबाब पनि दियौँ। योभन्दा असार 29 गते मन्त्री, यातायात मन्त्रीज्यू कहाँ गएर हामीले यो चाहिँ समयमै काम गर्नुहोस्, यहाँबाट चाहिँ बिरामीहरू लान सकिरहेको अवस्था छैन, यहाँ यात्रुहरू चाहिँ आवत जावत गर्न सक्ने अवस्थामा छैन, यसलाई तुरुन्तै यही नै केही अल्पकालीन रूपबाट यो बाटोको चलाउने कसरी, त्यसै गरी दीर्घकालीन रूपबाट ठेकदारलाई यसलाई समयमा काम गराउनुहोस् भने उहाँले एक हप्ताभित्र म यसको परिणाम देखाउँछु भन्नुभयो। फेरि त्यसको 20 दिनसम्म पनि देखाउनु भएन। हामीले फेरि सिम्बोलिक रूपबाट विरोधको कार्यक्रम पनि गऱ्यौँ। नेपाली काङ्ग्रेसकै प्रयासले केही समय श्रमदान गरेर त्यहाँ बाटो मर्मत गर्ने काम पनि भयो। तर के भने सरकार चाहिँ कानमा तेल हालेर बसेको छ। जतिसुकै तपाईँले आवाज उठाउनुहोस्, बाटोको दिनदिनै दुर्दशा यात्रुहरूले यो भोगेको तपाईँले अहिले प्रत्यक्ष रूपबाट देख्नुभयो। तर यो समस्यामाथि सरकार चाहिँ केही पनि गर्न तयार छैन। एउटा डोजर ल्याएर सडकमा त्यहाँ राखेको।
एउटा मन्त्रीलाई भन्नुहुन्छ तपाईँहरूले, जब नेपाल सरकारलाई सबै कुराहरू सुनाउने त संसद छ नि, संसदमा किन कुरा उठ्दैन यो विषयमा?
संसदमा अब नुवाकोटबाट जितेको सब सांसदहरू हुनुहुन्छ, उहाँहरू सुतेर बस्नु भएको छ। कहिले त्यो आवाज हामीले सुन्न पाएका छैनौँ। बारम्बार यहाँका उपभोक्ताहरूले आफ्नो फेसबुक मार्फत, अब सामाजिक सञ्जाल मार्फत आफ्नो समस्याहरू बताउनु भएको छ। तैपनि यहाँको जनप्रतिनिधिहरूले यसको सही आवाज न संसदमा उठाउनु भएको छ, न सत्तारूढ दलको प्रतिनिधिहरूले योलाई काम गर्ने वातावरण सिर्जना गर्न सक्नु भएको छ। उहाँहरूको नेतृत्व असक्षम देखिएको छ अहिले।
तपाईँ त एउटा नुवाकोटको जल्दो बल्दो युवा नेताको रूपमा हुनुहुन्छ। जसरी आम जनताहरू स्थानीयहरू यसरी चाहिँ दुःख पाएर बच्चा बोकेर बिरामी परेर बुढाबुढी यसरी चाहिँ यो अलपत्र गाडी सयौं गाडी यसरी रोकिएको छ, उनीहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? तपाईँ त यो जुन ठाउँमा यो जाम भएको छ, यसरी अलपत्र परेको छ, त्यही ठाउँमा आउनु भएको छ, यहाँ देख्नु भएको छ, कसरी सम्बोधन गर्नुहुन्छ उनीहरूलाई?
मैले अघि पनि भने जस्तो यो बाटो विगतको सरकारको समयमा प्रत्येक साल 10-15 करोड पैसा चाहिँ मर्मतको लागि मात्रै राखिन्थ्यो। यहाँ जति पनि विगतमा ढलानहरू भए यसको माथि तल सबै त्यसै गरी बनाउँदै गएको हो। त्यसकारण चाहिँ अहिले जसरी अब बजेटविहीन अवस्थामा छ यो बाटो, मैले सुनेको बजेट पुस्तिकामा जम्मा 2 करोड विनियोजन गरेको छ। जब पहिला मर्मतमा योभन्दा 10-15 वर्ष अगाडि 10-15 करोड पैसा रहन्थ्यो, त्यसले केही न केही काम हुन्थ्यो, यातायात चलिराखेको थियो। तर अहिले बजेटविहीन अवस्थामा छ। अहिले चाहेर पनि सरकारले यहाँ केही काम गर्न सक्ने अवस्था बजेटको दृष्टिकोणले छैन र थप बजेट हाल्नुपर्ने हो। हरेक साल मर्मत गर्नुपर्छ, किनभने यो त एउटा गेटवे नै हो, चीन नेपाल जोड्ने एउटा प्रमुख मार्ग हो। यसलाई थप बजेट राखेर पनि, आपतकालीन बजेट राखेर पनि यसको निर्माण हुनुपर्ने हो। त्यसतर्फ पटक पटक हामीले आवाज उठाउँदा पनि सरकारले सुनेको छैन। अझै पनि हामी यो आवाज एज अ प्रतिपक्षको हिसाबले हामी उठाउँछौँ। यो सबै आम नुवाकोट रसुवावासी जनताहरूले जुन पीडा भोग्नु भएको छ त्यसको लागि हामी तत्कालै यसको आवाज उठाउँछौँ, विगतमा पनि उठाएको हो।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो युवा नेता रमेश कुमार महत। उहाँले जसरी भन्नुभयो, आफूले प्रतिबद्धता गर्नुभयो, हामी अहिले काङ्ग्रेस चाहिँ नुवाकोटबाट अहिले हामी निर्वाचित पराजित हुनु पर्यो। त्यो कारणले गर्दाखेरि हामीले संसदमा कुरा उठाउन सकेनौँ, तर हामीले फिल्डमा आएर कुराहरू बारम्बार उठाएका छौँ, सरकारलाई ध्यानाकर्षण गराएका छौँ, तर सरकारले हाम्रो कुरा सुनेन। किनभने दुई जिल्ला चाहिँ यो ट्र्याक भएर जान्छ, जो रसुवा नुवाकोट भएर यो बाटो जानुपर्ने एउटा मुख्य मार्गको रूपमा लिँदा पनि सरकारले यो बाटोको हालत हामीले सुरुदेखि देखायौँ। यति दयनीय अवस्था छ जो चाहिँ यहाँ बाल बच्चाहरू बुढापाका यसरी अलपत्र भएर घन्टौँ बस्नु परेको छ, यो लाइनमा जाम भएर घन्टौँ बस्नु परेको छ। अब केही गरी पानी आयो भने उनीहरूको रात पनि यही बाटोमा बित्नु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि समयमा म भन्छु, हाम्रो नुवाकोटका विशिष्ट वा वरिष्ठ नेताहरूले सरकारलाई कसरी झकझकाउने हो, सरकार समक्ष यो कुरा तुरुन्त लगेर यो जनताको समस्यालाई समाधान गर्नतर्फ लाग्नुपर्छ। र त्यहाँबाट जितेका सांसद द्वय सांसद हुनुहुन्छ, उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू संसदमा किन जानुभएको? तपाईँहरूले आफ्ना जिल्लाको समस्या त्यहाँ चाहिँ सुनाउन जानुपर्ने ठाउँमा तपाईँहरू अन्य कुरा गर्नुहुन्छ, तर जे मुख्य कुरा हो त्यो किन छुटाउनु भयो? जनताका कुराहरू तपाईँहरूले एड्रेस गर्नुपर्ने होइन, तपाईँहरू किन गर्नुहुन्न? यो कुरालाई तपाईँहरूले बेलैमा ध्यान दिएन भने अर्को पटक पनि तपाईँहरूलाई त निर्वाचन हुँदाखेरि या निर्वाचन आउँदाखेरि यी जनताकै साथ चाहिन्छ होइन? त्यो कारणले गर्दा तपाईँहरूले यदि यो बेलामा ध्यान दिनु भएन भने अब जनताले तपाईँहरूलाई पनि परीक्षा लिन्छन् र तपाईहरुको पनि परीक्षाको नतिजा जनताले देखाइदिन्छन्। त्यो कारणले गर्दाखेरि म भन्छु सबै मिलेर चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा होस्, चाहे अन्य दलहरू होस्, सबै मिलेर एकजुट भएर यो बाटो मर्मतको लागि तपाईहरुले ध्यान दिनुहोस्। आज हामीले जुन दृश्य देखायौं यो हामीले एक्सक्लुसिभ भिडियो देखाएका छौँ, जे हो यथार्थ हामी तपाईहरु समक्ष देखाएका छौँ। विभिन्न जनताका मुहारहरू हामीले हेरेका छौँ, कहाँ पुग्नु पर्ने थियो, कसलाई भेट्नु पर्ने थियो, कतिपय बिरामी भेट्न जानुपर्ने अवस्था थियो, कतिपय यहाँ बिरामी छन्, कतिपय बालबच्चा छन्। अब यो गाडीले गर्दा उनीहरू अगाडि बढ्न सकेको छैन। यसमा नेपाल सरकार, स्थानीय निकाय सबै मिलेर यसलाई चाहिँ जति सक्दो छिटोभन्दा छिटो यो बाटोलाई गम्भीरतापूर्वक लिएर अगाडि बढौँ भन्न चाहन्छु। र आगामी दिनमा हामीले जसरी यो एक्सक्लुसिभ भिडियो देखायौँ, केही दिन पछाडि फेरि हामी यो मर्मत भयो कि भएन या यो बाटोको सुधार भयो कि भएन भनेर हामी फेरि स्थलगत रिपोर्टिङमा आउँछौँ। र त्यति बेलासम्म नेपाल सरकार, स्थानीय सरकार, जनप्रतिनिधि र स्थानीयवासी सबै मिलेर एकजुट भएर यो बाटो बनोस् भन्न चाहन्छौँ। धन्यवाद।